त।
ए उसले नि जिस्केर भनेर रहेछ नि,
ल तपाईँले जिस्केर भन्नु त।
एटलिस्ट भन्न त भने नि मैले,
मैले नि जिस्केर भनेको नि त नि।
ल भन्नु।
म भन्दिनँ भन्न पनि पाउँछु।
त्यसो केही फिल हुँदैन, कहिले प्रोग्राम सिद्धाएर पेमेन्ट लिएर भगाउँ जस्तो हुन्छ।
पहिला पहिला।
खै कुन चाहिँ
एउटा झ्याम झ्याम भन्ने गीत पनि कस्तो राम्रो छ, माया झ्याम झ्याम।
त्यो म्युजिक सुरु भएपछि उसले बिटमा आफ्नो त्यो झुमिन्छ ऊ होइन, अनि गरिरहेको छ त त्यो ट्याडा गर्दाखेरि पुरै झुमिरहेको हुन्छ त।
पालोमा जहिले तपाईँ हाँस्न पाइँदैन है, म divert भएँ।
Okay sorry sorry, oh so sorry so sorry so sorry.
म चाहिँ खान सक्दिनँ, रिङ्गटा चल्छ मलाई।
के के सम्झाएको यार मलाई, यस्तो खान मन लागिसक्यो।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काले झै पिरती बनोस्।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म हुँ निशा पाखरिन। नेपाल पर्दामा हामीले विभिन्न गेस्टहरूसँगको कुराकानीहरू यहाँहरू माझमा लिएर आउने क्रममा आज पनि हामीसँग अस्मिता अधिकारीजी त्यस्तै गरेर प्रताप दासजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
बस धन्यवाद धन्यवाद।
Thank you, thank you so much.
अब यतिखेर त तपाईँहरूको जुन गीत छोयो त्यही गीत त हिट हुने टाइपको भइरहेछ होइन?
छैन त्यस्तो चाहिँ छैन
त्यही चाहिँ भएको चाहिँ होइन, धेरैवटा गीतमा चाहिँ एउटा दुइटा चाहिँ भएको
होइन, यो त यस्तो होइन, यस्तो हो। अब एउटा ब्लेसिङको रूपमा लिनुपर्छ, एउटा ग्रेसको रूपमा लिनुपर्छ।
ब्लेसिङ्स नै हो। हजुर,
जस्तो कुनै गीत चाहिँ अब राम्रो प्रमोट हुन्छ, राम्रो ब्यानरमा पर्छ, अनि तर त्यस्ता गीतहरू पनि छ, कति गीतहरू चाहिँ आफ्नो एउटा फिलको लागि मात्रै बनेको, जुन चाहिँ अब नर्मली प्रमोट नहुने त्यही पनि गरौँ न टाइपको कसैको इच्छाले भइरहेको हुन्छ, कसैले एउटा आफ्नो चाहिँ हुन्छ नि ट्यालेन्ट देखाउनको लागि कोही कम्पोजरले गरिरहनु भएको हुन्छ, अनि त्यस्तो कामहरू पनि गरिरहेको हुन्छौँ। जस त्यो चल्ने नचल्ने एउटा छाउने भन्दा पनि काम कन्टिन्युटी चाहिँ दिइरहेछौँ।
काम गर्ने क्रम।
अब म तपाईँहरूलाई क्वेसन सोध्छु होइन, त्यो क्वेसनको जवाफ चाहिँ हुन्छ नि, एन्सर चाहिँ फटाफट दिनु ल। कुनै पनि खानेकुराहरू सम्झिने बित्तिकै, के खानेकुरा सम्झिने बित्तिकै मुखमा पानी आउँछ?
छोइला
के खानेकुरा चाहिँ सम्झिनै मन लाग्दैन?
त्यतै गरेला।
ए मनपर्ने नेपाली गीत?
मनपर्ने नेपाली गीत गाजलुती ठुला ठुला आँखा।
अनि अब हुन्छ नि, अब गीत त राम्रो गाउनुहुन्छ, हँसाउनु पनि राम्रो हुन्छ, बोल्नु पनि राम्रो हुन्छ, त्यो बाहेक के छ हिडन ट्यालेन्ट तपाईँको अरू दर्शकहरूले थाहा नपाएको?
म धेरै खान सक्छु।
त्यही हो। अनि कुनै कुनै वर्डहरू हुन्छ नि हामीले प्रोनाउन्सिएसन राम्रोसँग गर्न सक्दैनौँ, त्यस्तो कुनै छ?
मलाई पहिला चिउरा भन्न आउँथेन क्या, अहिले चाहिँ भन्छु। पहिला चाहिँ चुइरा भन्थेँ कि मैले, चिउरा भन्न आउँथेँ,
अनि चैला खाने मान्छेलाई अनि के भनेर अर्डर गर्नुहुन्थ्यो?
छोइला चुइरा।
अनि अब जस्तो कि उहाँको अस्मिताजीको लाई हेर्दाखेरि चाहिँ कुन नेपाली गीत, कुन गीत चाहिँ सुट हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
नेपाली गीत कुन?
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा। Thank you. के गाएँ मैले? सरी है, सरी बिग्रियो यार, सरी सो सरी,
बिग्रिन्छ हावा जस्तो क्या, अब कस्तो होला कि जतिखेर पनि सरी।
बिग्रियो जस्तो लाग्यो मलाई।
यो यतिखेर एकदम मिस गरेको साथीको हुनुहुन्छ?
को हो भन्ने सबै भइभरको जसलाई चिनिरहेको छु सबैले।
क्या एकजना भन्नु न, क्या डिप्लोमेटिक के यस्तो
अब को भन्ने
एउटा साथी रे।
एकदमै क्लोज फ्रेन्ड हुन्छ नि त, यतिखेर सम्झिनु ठ्याक्कै साथी भन्ने बित्तिकै याद आउँछ नि त्यस्तो साथी।
जिग्री को भनौँ, हाम्रो मदन सेन्चुरी दाईलाई सम्झिरहेको छु भनौँ।
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई मैले तपाईँको गीत सेयर गरेको छु दाई, अभियसली you gonna beat, मेरो दाइले कभर गर्नुभएको छ अनि एकदमै धेरै राम्रो हुनेछ तपाईँको भन्न चाहन्छु। के हो अब अरू त
अब तपाईँको
ए मेरो पालो,
तपाईँलाई पनि त्यही हो, खानेकुरा हुन्छ नि, कुन खानेकुरा चाहिँ सम्झिने बित्तिकै?
मुखबाट पानी आउने। मलाई फिस मनपर्छ, फिस सम्झ्यो भने त खाउँ खाउँ लागिहाल्छ। मलाई खाने मन नलाग्ने केही पनि छैन खानेकुरामा के।
सब खान्छ उसले। ए
अनि पनि किन यस्तो त फेरि?
भन्दैछु त थोरै थोरै खान्छु,
ए कस्तो राम्रो है।
मन नलाग्ने पर्खिन है त, अलिक खाउँ खाउँ चाहिँ नलाग्ने चटपटे।
है।
अचम्म है,
अचम्म होइन, यो त भुइँचालो आउँछ क्या आजभोलि। सेफ होला,
चटपटे खान बरु पानीपुरी खान्छु,
चौरमा गएर बस्नु पर्ला जस्तो।
त्यही त, किनभने केटीहरूको त एकदमै फेभरेट भनेर भनिन्छ नि त।
खाउँ खाउँ लाग्दैन मलाई, आफ्नो आफ्नो हुन्छ नि त।
तपाईँ कतिको खानुहुन्छ?
मलाई त अहिले पानी आइसक्यो मुखमा।
कस्तो त्यो मैले अघि उहाँलाई पनि सोधेँ नि,
मैले ठ्याक्कै उल्टो भने है, चटपटे खाँदा चाहिँ पानी आउनु पर्ने हो, तर आउँदैन मलाई चटपटे खाने बेलामा चाहिँ।
पिरो कतिको खानुहुन्छ?
ठिकै खान्छु, धेरै
तपाईँले त छोइला भनेपछि पिरो त खानुहुन्छ।
मजाले,
खान्न म,
पिरो पिरो एकदम पिरो खाएर अहिले खायो मजा आउने गरी भोलि गाह्रो भएको त्यस्तो मुभमेन्ट छ कि छैन?
कुनै शङ्कै छैन। छ।
खान सक्नुहुने रहेछ, म चाहिँ खान सक्दिनँ, रिङ्गटा चल्छ मलाई।
के के सम्झाएको यार मलाई, यस्तो खान मन लागिसक्यो।
त्यस्तै गरेर अब मनपर्ने नेपाली गीत तपाईँलाई चाहिँ?
मनपर्ने नेपाली गीत मलाई धेरै छ नेपाली गीतहरू मनपर्ने होइन, स्पेसली चाहिँ अब के सम्झनै आएन, तिम्रो मायाले बाँधेर राख,
त्यो उहाँले गाउनुभयो,
आफ्नो गाएको गीत हो नि त त्यो त।
त्यही आफ्नो आफ्नो चाहिँ त्यो मनपर्ने, त्यो आफ्नो बाहेक,
आफ्नो चाहिँ त्यही आफ्नो बाहेक फुल हैन काँडा काँडै बाटो हिँडौला।
कभर गरे है, कभर गरे,
यो खास यताले उताको, उताले यताको भइरहेको हो कि क्या हो?
क्रेडिट।
क्रेडिट दिएको मैले।
अब जस्तो कि गीत त गाइहाल्नुहुन्छ होइन, मान्छे पनि राम्रै हुनुहुन्छ, गीत गाउनु यसो बाहेक उहाँलाई पनि सोधिहालेँ, हिडन ट्यालेन्ट के छ तपाईँ?
मेरो हिडन ट्यालेन्ट मलाई नै थाहा छैन, सोध्नुपर्छ।
डान्स राम्रो गर्छ उसले, डान्स राम्रो गर्छ।
हुनसक्छ, किनभने पहिला पहिला स्कुलमा चाहिँ मैले गाउनुभन्दा अगाडि चाहिँ डान्स चाहिँ गर्थेँ,
सी सी
भनेपछि धेरै धेरै धेरै
अनि वाल डेकोरेसनहरू घरमा पनि गरि नै रहेको हुन्छु मैले, त्यही नै हो।
अब मैले अघि पनि भनेँ नि, कुनै पनि वर्डहरू, कुनै कुनै वर्डहरू चाहिँ उच्चारण गर्न आउँदैन, प्रोनाउन्सिएसन अलिकति जिब्रो लाग्दैन नि, त्यस्तो केही छ? हुन त नर्स है, हुँदैन होला।
जिब्रो नलाग्ने भने चाहिँ त्यस्तो हुँदैन होइन, किनभने कुनै कुनै वर्डहरू चाहिँ त्यस्तै नै हुन्छ होला होइन, तर त्यस्तो चाहिँ खोइ यादै छैन मलाई।
हिप्पोपोटोमन्टस क्विक फोबिडालिया भन।
के हो रे, ल दिनु त एउटा, कस्तो गाह्रो बोल्नुभयो।
के अरे
हिप्पोपोटोमन्टस क्विक फोबिडालिया, डालिया हो कि डालिमा हो?
मलाई थाहा छैन त्यस्तो। त्यो
डिलेमा।
अब जस्तो हुन्छ नि कहिलेकाहीँ एकदम नर्भस भएर, जस्तो पहिला, अहिले त पक्कै हुँदैन होला, या भनौँ कसै कसैको त फोबिया नै हुन्छ, कुन स्टेजमा जानुभन्दा अगाडि एकछिन अगाडि चाहिँ आफ्नो नाम अनाउन्स गरिसकेपछि एकदम नर्भस भएको जस्तो, मुटु ढुकढुक भएको जस्तो हुन्छ नि, त्यो बेला तपाईँको के हुन्छ?
कस्तो त्यो बेलामा भनेको?
मतलब हुन्छ नि
अहिले त त्यस्तो केही फिल हुँदैन, कहिले प्रोग्राम सिद्धाएर पेमेन्ट लिएर भगाउँ जस्तो हुन्छ।
पहिला पहिला पहिला
होइन, अब एउटा नर्मल एउटा चाहिँ आफूलाई कसैले जजमेन्ट गरिरहेछ भन्ने कुरा थाहा पाइयो भने चाहिँ त्यहाँ चाहिँ अब चाहिँ गाह्रो पर्नेवाला छ मलाई चाहिँ। मेरो केसमा चाहिँ मलाई कसैले चाहिँ हुन्छ नि त्यहाँ चाहिँ मेरो लागि चाहिँ सुनिदिरहेछ जजमेन्टको लागि भन्ने भने चाहिँ मलाई चाहिँ गाह्रो हुन्छ। यदि कोही जजमेन्टको लागि छैन भने चाहिँ
त्यो गाह्रो भएको बेलामा चाहिँ के कस्तो हुन्छ आफूलाई? कसै कसैलाई एकदम धेरै टोइलेट आउँछ, कसै कसैलाई एकदम पानी खान मन लाग्छ।
केही हुँदैन, के पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन, बसिरहेको छु जस्ट नर्मल्ली, अब भगवान्को नाम लिएर मम्मी बाबालाई सम्झेर बस्छु।
तपाईँको चाहिँ
त्यो चाहिँ आफ्नो डिफेन्स मेकानिजम भयो होइन, तर मैले पनि मलाई चाहिँ हुन्थ्यो पहिला पहिला, तर अहिले पनि कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो होइन, किनभने त्यति धेरै पनि एक्सपिरियन्स भएको छैन म होइन, आफूलाई अझै फैलाउँदै नै छु म। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ अहिलेसम्म पनि त्यो डर भन्ने कुरा चाहिँ भागेको चाहिँ छैन, अलिअलि डर भन्ने कुरा चाहिँ छ। तर के नै हुन्छ पर्टिकुलरली भन्दाखेरि चाहिँ त्यो पहिला पहिला चाहिँ अलिअलि केही गाह्रो गाह्रो हुन्थ्यो होइन, तर अहिले चाहिँ हुँदैन है, त्यस्तो केही पनि हुँदैन। तर अलिअलि डर चाहिँ हुन्छ मनमा, तर स्टेज चढिसकेपछि आफूले गाउन थालिसकेपछि गर्न थालिसकेपछि चाहिँ त्यो डर आफै भाग्दै जान्छ, अनि पछि आफूलाई लाग्छ किन म डराएको जस्तो लाग्छ क्या।
अहिले के अब उहाँको हुन्छ नि एकदम राम्रो बानीहरू या भनौँ उहाँको राम्रो लाग्ने कुरा तिनवटा भनिदिनु न।
के भनिदिउँ, के चाहिँ भनिदिउँ
उहाँलाई सोद्धाखेरि मलाई यहाँ डर, मैले चाहिँ के भन्ने होला भन्ने भएर हुन्छ क्या।
होइन। अब एज अ अस्मिताको चाहिँ एज अ फ्यान भन्नुपर्छ मलाई चाहिँ होइन। मैले चाहिँ एज अ उसलाई सुनिरहेको छु अनि भेट पनि 2-3 पटक भन्दा त्यस्तो धेरै भएको छैन, अनि ठिक ठिकै मात्रै भइरहेछ।
ठिक ठिकै
अनि कुराकानी पनि त्यस्तो धेरै हुँदैन, थोरै थोरै मात्रै हुन्छ। त्यो हिसाबले पनि अब उसको मनपर्ने बानीहरू म्युजिकल्ली भन्दाखेरि चाहिँ मैले अघि नै पनि भनिसकेँ, उसले चाहिँ जुनै पनि चाहिँ टेक्निकहरूलाई उसको आफ्नो टेक्निकलिटी चाहिँ एकदमै राम्रो छ, अनि त्यो पछि चाहिँ मलाई एकदमै मनपर्छ। अनि अनि जस्तो ऊ अब उसको स्टेजमा प्रेजेन्सहरू एकदमै राम्रो लाग्छ, उसले चाहिँ लाउने गेटअपदेखि लिएर अनि त्यो म्युजिक सुरु भएपछि उसले बिटमा आफ्नो त्यो झुमिन्छ ऊ होइन, अनि गरिरहेको छ त त्यो ट्याडा गर्दाखेरि पुरै झुमिरहेको हुन्छ त तिम्रो मायाले होइन, उसले अब जस उसले गरिरहेको हुन्छ त्यो, अब उसलाई थाहा छैन कि अब थाहा छ कि सायद होइन। अनि अब त्यही उसको टेक्निकलिटी, उसको प्रेजेन्स अनि त्यसको उसको मुभहरू मनपर्छ मलाई।
तपाईँलाई चाहिँ उहाँको
मलाई थाहा थिएन है, मैले सोचिरहेको छु। उहाँको मैले भनि नै राख्ने कुरा हो होइन। उहाँलाई चाहिँ मैले नेपाल आइडल भन्दा पनि अगाडिदेखि नै उहाँलाई जस्ट रियालिटी सोजहरूमा हेरि नै रहेको थिएँ। सो उहाँको चाहिँ
कतिवटामा गएछु त म भनेर म सोचिरहेको छु।
रियालिटी सो मतलब दुईवटा भयो नि त टोटल होइन, किनभने म त सेकेन्डमा गएको हो नि त।
अनि
नै धेरैमा गएको म।
मेरो पालोमा जहिले तपाईँ हाँस्न पाइँदैन है, म divert भएँ।
Okay, sorry sorry, oh so sorry so sorry so sorry
म भन्दिनँ भन्न पनि पाउँछु। उहाँको चाहिँ एकदमै राम्रो पक्ष भनेको चाहिँ सबै एकदमै लभली हुनुहुन्छ क्या होइन। अनि किनभने उहाँ मलाई मात्रै नभएर सबैजनालाई चाहिँ एउटा राम्रो हुन्छ नि एउटा बोन्डिङमा राख्न चाहिँ सफल पनि हुनुहुन्छ उहाँ। सो सबैजनाको तर्फबाट चाहिँ एउटा राम्रो पोजिटिभ रेस्पोन्स, एउटा पोजिटिभ फिडब्याक नै आइरहेको हुन्छ र उहाँसँग सहकार्य गर्दाखेरि, काम गर्दाखेरि पनि त्यो एउटा फेरि नै सहकार्य गरौँ, एउटा पोजिटिभनेस, एउटा पोजिटिभ भाइब्स चाहिँ आउँछ होइन। सो त्यो पक्ष चाहिँ मलाई मनपर्छ। र अर्को भनेको चाहिँ अब एज अ सिङ्गर भन्नुपर्दाखेरि चाहिँ उहाँको पनि आफ्नो तरिका छ गाउने छुट्टै होइन। सो त्यो पार्टहरू पनि मलाई एकदमै मनपर्छ र उहाँको पनि म एकदम फ्यान नै हो।
तपाईँले हेर्दाखेरि उहाँको केही सुधार्नुपर्ने केही कुरा भन्न पाइँदैन, के एउटा सुधार्ने कुरा एउटा भन्नु, सुधार्नु पर्ने
सुधार्ने पर्ने कुरा अघि म डाइभर्ट भएँ होइन, त्यो चाहिँ नगर्नु होला कसैलाई पनि, त्यति नै हो।
so sorry so sorry.
तपाईँले
मलाई पनि आफूलाई त्यही कुरा सुधार्नुपर्छ जस्तो लाग्छ।
उहाँको
मेरो के होला ल भन्नु त, नढाँटिकन भन्नु।
उसको केही छैन त्यस्तो,
आमा त्यस्तो भन्नै पाइँदैन, कस्तो है क्या,
केही छँदै छैन सुधार्नुपर्ने कुरा नि।
जे केही त हुन्छ होला नि त, उहाँले भन्नुभयो त्यही त,
के त मैले भनेँ नि अघि, रक्क भने
त्यही अब त्यो त्यस्तो त्यो कसैले उ गर्दाखेरि चाहिँ त्यस्तो भन्यो भनेर चाहिँ नभन्नु भनेर। के अरे मलाई के के भनेको थिएँ रे बिर्सेँ मैले, मलाई के भनेको थियो सुधार्नु पर्ने भनेर?
उहाँको सुधार्नुपर्ने कुरा तपाईँले हेर्दाखेरि तपाईँको चाहिँ उहाँलाई जसरी तपाईँले
मैले जिस्केर भने हो त्यो त,
ए उसले नि जिस्केर भनेर रहेछ नि,
ल तपाईँले पनि जिस्केर भन्नु त,
एटलिस्ट भन्न त भने नि मैले।
मैले नि जिस्केर भनेको नि त नि, के भने?
ल भन्नु एउटा, ल भन्नै भएको छैन उहाँको सुधार्नुपर्ने कुरा जिस्केरै भन्नु।
सुधार्नु पर्ने कुरा चाहिँ केही नै छैन, हाइट अलिकति बढाऊ।
त्यो टिप्स दिनु नि त, हाइट कसरी बढाउने?
अनि म जिस्केर भनेको नि त, मलाई टिप्स थाहा भएको भए मेरै हाइट कम हुन्थ्यो, मेरै हाइट छैन।
ल ओके, जिस्केर टिप्स
अनि
के छ?
मेरो त केही पऱ्यो, मैले त भनिसकेँ।
त्यही नै हो
अब जस रमाइलो कुराकानी भयो, लगभग लगभग हामी अन्त्य अन्त्यमा छौँ होइन। तपाईँले उहाँको गीत चाहिँ पर्सनली उहाँको गीत चाहिँ तपाईँलाई मनपर्ने गीत गाइदिनु न एउटा।
उहाँको गीत तपाईँलाई कुन गीत मनपर्छ भन्नु त, म त्यही गाउँछु।
मेरो।
तपाईँलाई चाहिँ के मनपर्छ?
ए उहाँको मनपर्ने चाहिँ मैले उहाँको गीत त प्रायः सबै गीत नै राम्रो छ, हिट हिट नै छ होइन। एउटाको छ नि अब कतिवटा गीतहरू छ, एउटा झ्याम झ्याम भन्ने गीत पनि कस्तो राम्रो छ, माया झ्याम झ्याम राम्रो लागेको क्या मलाई, कस्तो राम्रोसँग गाउनुभएको।
कुन चाहिँ छ खै खै कुन चाहिँ
अनि अर्को भनेको चाहिँ
मारो मुझे ओ भाइ।
सँगसँगै म प्रमोट नि गरिरहेको छु है बाई the way. अनि होइन मतलब थाहा छ नि फुल होइन काँडा, प्रेम गीत थ्रीको अस्ति भर्खरै गीत आयो होइन।
एकदमै नआएको हो कि के हो?
ओके,
ठिकै छ ल, तपाईँलाई चाहिँ उहाँको
मलाई उसको त्यही तिम्रो मायाले बाँधेर राख भन्ने गीत एकदमै मनपर्छ, जुन चाहिँ उसले आफ्नो एउटा पहिचानको गीत बनाइ नै सकेको छ।
अब चाहिँ तपाईँको आफ्नै गीत सुन्छौँ, तपाईँलाई आफ्नै एकदमै मनपर्ने गीत
आफ्नै एकदमै एउटा मात्रै भन्नुपर्ने धेरै छन्।
भन्नु पर्ने गाउनु पर्ने अरे।
तिम्रो मायाले नै गाउँछु म है त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
कति राम्रो मिठो है।
मिठो।
अब तपाईँको पालो।
म चाहिँ भर्खरै रिलिज भएको गीत छ, 2 हप्ता जस्तो भयो रिलिज भएको, र यहाँहरूको एकदमै मायाको खाँचो भएको गीत गाउन चाहन्छु। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकिजाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटिजाओस्, कालजै पिरती बनोस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। Thank you.
एकदमै मिठो, एकदमै राम्रो। अहिले त एकदमै तपाईँहरू दुवैजनाको गीतले मैले सुरुबाटै भनिरहेको छु, एकदमै मार्केट लिइरहेको छ तपाईँहरू दुवैजनाको होइन। अझै पनि सफलता मिलोस्, अझै जतिवटा गीतहरू निकाल्नुहुन्छ अहिले जसरी हिट भइरहेको छ त्यस्तै गरी तपाईँहरू दुवैजनाको गीतहरू हिट होस् र जति हिट गानाहरू निस्किरहेको छ अझै त्योभन्दा पनि धेरै गीतहरू हामीले सुन्न पाओस् तपाईँहरूको मुखबाट है।
हजुर, हस्, thank you. धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुरको विशेष सबै पुरा होस्।
हस्, धन्यवाद,
Thank you,
व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि समय दिनुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद।
thank you so much, thank you so much for inviting us. अनि या यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ओके, सब्सक्राइब गरिदिनु होला। अनि हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो, अझै माया गरिदिनु होला। अनि हामीलाई मात्रै नभइकन नेपाली सङ्गीत कर्मीहरू जति पनि लागि पर्नु भएको छ नेपाली सङ्गीतमा केही गर्छु भनेर सबैको गीत खोजी खोजी सुनिदिनु होला, किनभने हाम्रो प्रेजेन्ट यहाँहरूको कारणले बनेको हो र फ्युचर पनि यहाँहरूकै कारणले बन्नेछ। अनि नेपाली म्युजिक इन्डस्ट्री जुन लेभल छ त्यो लेभलबाट अझै माथि पुर्याउनुको लागि यहाँहरूको भरपुर माया र साथको आवश्यकता छ। त्यसै कारण एकदम माया गरिदिनु होला भन्न चाहन्छु।